दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। उदयपुर पछि इलामको केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस, मानिसहरूको भयो भागाभाग, कहाँ कहाँ गयो त भूकम्प, यसको पुरा जानकारी। सप्तरीमा शंकास्पद वस्तु विस्फोट हुँदा 4 जना घाइते। जुम्लामा निर्वाचन लक्षित मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुँदै विचार र मर्यादाको पर्यो संकट। आजको मौसम तराईमा हुस्सु र कुहिरो, पहाडी भागमा आंशिक बदली, राष्ट्रिय सभा अधिवेशन अन्त्य गर्ने तयारी। एजेन्डामाथि अनुहारको राजनीतिक हाबी हुनुका कारण के हुन् त? शीर्ष नेताहरू को कति सुरक्षित, को कति डेन्जर जोनमा? चुनावी एजेन्डा मात्रै बन्ने सुनथरी विमानस्थल कहिले बन्ला त? यसको पुरा जानकारी। आजको मौसम पूर्वानुमान, तराईमा हुस्सु कुहिरो, पहाडमा आंशिक बदली र बादलको सम्भावना। बैतडीमा हाइस दुर्घटना हुँदा चालकको मृत्यु। निर्वाचन आयोगले फेरि भन्यो कसलाई मत दिनुहुन्छ भनेर सोध्नु गलत विषय हो। आजको मौसम तराईमा हुस्सु कुहिरो, पहाडी भागमा आंशिक बादल। सुनकोशीको बङ्गीशिला घाटमा अस्थायी बेली ब्रिज सञ्चालन। रासपाका उम्मेद्वारले केन्द्रीय कार्यालयको करार पत्रमा हस्ताक्षर गर्नुपर्ने। इलामको नयाँ बजार आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का। रासपाको नयाँपन दाबी र यथार्थ के? मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। प्राधिकरणका कर्मचारीले भन्यो सामाजिक सञ्जाल प्रयोग गर्दा संस्थाको मर्यादाको ख्याल गर्नु। निर्वाचनको 25 दिन बाँकी, कसलाई मतदान गर्नुहुन्छ भनेर मतदाताको गोप्य भङ्ग नगर्न आग्रह। बिहिबार सांसद पप्पू यादवको जमानत निवेदनमा अदालतले के भन्यो त? बिहारका सांसद पप्पू यादव मध्यराती घरबाटै गिरफ्तार। देउवाको घरमा भेटिएको पैसा एआई भएको ओलीको पनि दाबी, तथ्य जाँचले के भन्छ त? यसको पुरा जानकारी। काङ्ग्रेस देश बदल्ने अभियानमा छ, एक भएर निर्वाचनमा जुटौँ सभापति थापा। सत्ताको दुरुपयोग गर्ने व्यक्तिलाई काङ्ग्रेसले जोगाउँदैन, अजय बाबु शिवाकोटी। र सिंहदरबार फेरि जलाउने कार्य हुँदैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्र गर्न सक्छ, गगन कुमार थापा। दर्शकबिन, अब भने पुरा समाचार। आसन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले केन्द्रीय कार्यालयमा करार पत्रमा हस्ताक्षर गर्नुपर्ने भएको छ। शनिबार जनकपुर धाममा रासपाद्वारा आयोजित बृहत्तर पार्टी प्रवेश कार्यक्रममा पार्टीका प्रवक्ता एवं धनुषा क्षेत्र नम्बर 3 का उम्मेद्वार मनिष झाले सो कुराको जानकारी गराएका छन्। कार्यक्रममा बोल्दै झाले अन्य पार्टीहरू सरह घोषणापत्रको साटो बाचापत्र सार्वजनिक गर्ने पार्टीले निर्णय गरेको बताए। उनले देशभरका रासपाबाट उठेका उम्मेद्वारहरूले चुनाव जिते कुन कुन कुरा गर्ने र कुन कुन कुरा नगर्ने भन्ने करार पत्र बनाएर पार्टीको केन्द्रीय कार्यालयमा हस्ताक्षर सहित बुझाउन पर्ने प्रवक्ता झाले जानकारी दिएका छन्। त्यस्तै उनले रासपाका कुनै पनि उम्मेद्वारले कहिले कुनै भ्रष्टाचार गरेको मुद्दा लाग्ने, आजीवन पार्टीबाट निष्कासन गरिने बताएका छन्। उनले उम्मेद्वारहरूको निजी बैंक खाताको निगरानी पनि केन्द्रीय कार्यालयबाट हुने जानकारी दिएका छन्। त्यस्तै प्रवक्ता झाले आफू 10 वर्ष मात्र राजनीति गर्ने बताउँदै उनले 10 वर्ष राजनीति गर्ने र त्यस पश्चात नयाँ पुस्तालाई अवसर दिने बताएका छन्। उनले प्रशिक्षक बनेर नयाँ पुस्तालाई विकास र राजनीतिक सिकाउने जानकारी दिएका छन्। झाले आसन्न निर्वाचनमा रासपाको लक्ष्य जित हासिल गर्नु मात्र नभई ऐतिहासिक मत ल्याएर जित हासिल गर्नु रहेको बताएका छन्। उनले मधेस प्रदेशबाट सबैभन्दा बढी मत ल्याएर सदनमा मधेसको राजनीतिक परिणत भइसकेको सन्देश दिनुपर्ने बताएका छन्। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी 200 भन्दा बढी व्यक्ति, स्थानीय नेता तथा कार्यकर्ता रासपामा प्रवेश गरेका छन्। उता इलाम जिल्लाको माई जोगमाई गाउँपालिका स्थित नयाँ बजार आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार इलाम जिल्लाको माई जोगमाई गाउँपालिका स्थित नयाँ बजार आसपास केन्द्रबिन्दु भएर हिजो साँझ 5 रेक्टर स्केलको भूकम्प गएको छ। यसअघि गत पुस 19 गते उदयपुर जिल्लाको बागपति गाउँपालिका आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल हिमालय क्षेत्र भएकाले विभिन्न समयमा साना ठुला भूकम्प जाने गरेको जनाइएको छ। त्यस्तै नियमित समयभन्दा 2 वर्ष अघि प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 मा हुँदैछ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बदलिँदो राजनीतिक परिवर्तनको बीचमा हुन लागेको निर्वाचनमा दल र नेताहरूको जनमत परीक्षण हुनेछ। केही निर्वाचन क्षेत्रमा पुराना दलका शीर्ष नेता, अनुभवी नेताहरू र नयाँ दलका उदयमान नेताहरूबीच कडा प्रतिस्पर्धा हुने संकेत देखिएको छ। झापा 5, सर्लाही 4, रौतहट 1, चितवन 2 र रुकुम पूर्वमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायत दलबीच नै मुख्य रोचक प्रतिस्पर्धा हुने देखिन्छ। निर्वाचन आयोगमा दर्ता भएका दल उम्मेद्वारको संख्याले यसपटकको निर्वाचनलाई विगतमा भन्दा फरक हुने, चुनावी मैदानमा धेरै दल र स्वतन्त्र उम्मेद्वार उत्रिएकाले जनमत विभाजन हुने सम्भावना रहेको छ। पुराना र ठूला दलहरू आफ्नो संगठनात्मक बलमा मत माग्न मतदाताको घर दैलोमा पुगिरहेका छन्। निर्वाचनमा काङ्ग्रेसले स्थिरता र लोकतान्त्रिक मूल्य मान्यतालाई प्राथमिकतामा साथ उठाएको छ। एमाले राष्ट्रियता, विकास र नेतृत्व क्षमताको मुद्दा अगाडि सारेको छ। नेकपाले सामाजिक न्याय र समावेशी विकासलाई मूल एजेन्डा बनाएको छ। रासपा र अन्य दलका पुराना दलका नेताहरूले आलोचना गर्दै जनआक्रोशलाई आफ्नो पक्षमा पार्न सक्रिय भूमिका खेलेको छ। प्रारम्भिक प्रचार प्रसार र घरदैलोको कार्यक्रम क्रममा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसहित केही स्वतन्त्र उम्मेद्वारप्रति मतदाताको आकर्षण देखिएको छ, जसले परम्परागत दलका उम्मेद्वारलाई दबावमा पारेको छ। यसलाई 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादीले प्राप्त गरेको सफलतासँग जोडेर समेत हेर्न थालिएको छ। विद्रोह त्यागेर शान्ति प्रक्रियामा प्रवेश गरेको नेकपा माओवादी यो चुनावमा ठूलो दल बन्न सफल भएको थियो। निर्वाचनबाट ठूलो दल बन्न सफल भए पनि उसले सरकार बनाउन चाहिने बहुमत भने पाएन। फागुनमा हुने निर्वाचनबाट पनि बहुमतको एकल सरकार बनाउन कुनै दललाई जनमत मिल्ने सम्भावना कम र संयुक्त सरकार बन्ने विश्लेषण पनि गर्न थालिएको छ। यसपटकको निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन कुमार थापा, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल तथा रासपा सभापति रवि लामिछानेले फरक फरक चुनावी चुनौती सामना गर्नुपर्ने देखिन्छ। ओलीमाथि जेनजी आन्दोलनको दबावको आरोप छ। थापालाई आफ्नै पार्टीभित्रबाट असहयोग हुने खतरा छ। दाहालमाथि पार्टी एकताको नाममा माओवादीलाई विसर्जन गरेको र सशस्त्र द्वन्द्वका घाइते र शहीदलाई व्यवस्था गरेको आरोप छ। नेपाल विरुद्धको भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन छ। लामिछानेमाथि सहकारी ठगीको आरोप छ। रासपा वरिष्ठ नेता शाहमाथि पनि मेयरको कार्यकाल पूरा नगरी बीचैमा काठमाडौँका जनतालाई धोका दिएको आरोप छ। निर्वाचनको क्रममा उनीहरूले यी आरोप र चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 2048 सालदेखि चुनाव लड्दै आएको झापा 5मा यसपटक रासपा वरिष्ठ नेता बालेन्द्र शाहले पनि उम्मेदवारी दिएका छन्। काठमाडौँबाट मेयरको राजीनामा दिएर शाह प्रतिनिधि सभा सदस्य निर्वाचन लड्न झापा पुगेका छन्। ओलीको गृह जिल्ला क्षेत्रमा शाह पुगेपछि चुनावी माहौल तातिएको छ। झापाबाट 2048 सालदेखि चुनाव लड्दै आएका ओलीले एकपटक बाहेक निर्वाचन जित्दै आएका छन्। रासपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको शाहलाई ओलीको प्रतिस्पर्धामा उतारेको छ। एमाले पनि ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। झापा 5मा शाहको उम्मेदवारीले ओलीमाथि चुनौती थपिएको छ। संविधान सभा सदस्य निर्वाचन 2064 बाहेक सबै चुनावमा सहज जित निकाल्दै आएका ओलीलाई यसपटक भने अप्ठ्यारो स्थिति देखिएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्सी प्रयोग गरेर बनाएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिकामा आयोजित घरदैलो कार्यक्रमको क्रममा स्थानीयले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो जिक्र गरेका छन्। कमल गाउँपालिकाका स्थानीय मतदाताले ओलीलाई प्रश्न गर्दै भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा नेताको घरबाट डलर र पैसाका बिटा जलेको र देखिएको भेटिएको घटनामा किन मौन भनी प्रश्न गरेका थिए। जवाफमा ओलीले भने, सुन्नुहोस् न, सत्य कुरा बुझ्नुपर्छ। यो चाहिँ कस्तो छ भने शेरबहादुर देउवाको घरमा पैसा निस्किएको देखाए नि त्यो अर्को कतैको देशको बनाएको, त्यो एआई जस्तो भने हुन्छ, यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ अनि त्यस्तो भिडियो देखियो भनिन्छ। हजारको नोट ढडेको चाहिँ कतैको फोटो थियो भनिन्छ, नत्र त्यो जुन फोटो देखाइएको त्यो चाहिँ नक्कली फोटो हो। त्यस्ता नक्कली फोटोहरू धेरै देखाउँछन् प्रचार गर्नेले, त्यस्ताको पछाडि लाग्नु हुँदैन, उनले यस्तो जवाब दिएका छन्। राजनीति सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य नहुने तर्क गर्दै ओलीले भनेका छन्, मैले सबैको इमान्दारिताको ठेक्का लिन सक्दिनँ, कसले कोठाभित्र के गर्छ, कहाँ के लुकाउँछ त्यो मलाई थाहा हुँदैन, तर ओलीको जमानामा देखिएको सबै कुरा सत्य हुँदैन उनले भनेका छन्। भ्रष्टाचार नगर्ने र गर्नेलाई पनि नछाड्ने उनले प्रतिबद्धता दोहोऱ्याएका छन्। यसैगरी तत्कालीन काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत आफ्नो घरमा पैसा भेटिएको आरोपलाई अस्वीकार गरेका थिए, तर त्यो भिडियो भने असली रहेको तथ्य चेकबाट खुलासा भएको छ। त्यस्तै सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 6 दुधौला खोलामा शङ्कास्पद वस्तु विस्फोट हुँदा 4 जना बालक सामान्य घाइते भएका छन्। वनभोज खान गएका बालकले खेलौना जस्तो देखिने वस्तु चुलो नजिक राख्दा अचानक विस्फोट भएको बताएको प्रहरीले जनाएको छ। विस्फोटमा साजन आली मगरका 11 वर्षका छोरा साजन साहस, मनोज थापा मगरका 9 वर्षका छोरा परशिष, कर्णबहादुर थापा मगरका 15 वर्षका छोरा कबिर र पदमबहादुर विकका 13 वर्षका छोरा सुजन घाइते भएको सप्तरी प्रहरी प्रमुख जिल्ला अधिकारी टुकुराज पोखरेलले जानकारी दिनुभयो। चारैजनाको सप्तरीको छिन्नमस्ता अस्पतालमा उपचार भइरहेको र उनीहरूको सामान्य अवस्था भएको प्रहरी प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनु भएको छ। घटना चुनाव लक्षित कुनै शङ्कास्पद गतिविधिसँग सम्बन्धित नभएको पनि प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनुभयो। यद्यपि घटनाबारे थप अनुसन्धान तीव्र रूपमा भइरहेको उहाँले जानकारी दिनुभएको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँलाई मधेस बुझाउन सर्लाहीबाट उम्मेद्वार दिएको बताएका छन्। गोकर्णेश्वर नगरपालिकामा बसोबास गर्ने भन्दै विभिन्न व्यापार व्यवसाय र पेसामा संलग्न रहेका सर्लाही क्षेत्र नम्बर 4 का मतदातासँग हिजो शनिबार आयोजित अन्तर्क्रियामा उनले मधेस र काठमाडौँलाई जोड्ने आफूले उम्मेदवारी दिएको बताए। थापाले सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। मेरो परिवार पहाडबाट काठमाडौँ आउनुभयो। मैले आमाबाट पहाड बुझेँ, म काठमाडौँ हुर्किएकाले सहर बुझेँ। अहिले पार्टी सभापति भएसँगै काङ्ग्रेसमा हुर्काउने र बढाउने मधेसलाई नबुझी राष्ट्रिय नेतृत्व गर्न सकिँदैन भन्ने लागेर मधेस आएको उनले भनेका छन्। म जस्तै काठमाडौँले मधेसलाई सतही रूपमा चिनेको छ। म आगामी 5 वर्षका लागि काठमाडौँ मधेसको महत्त्व बुझाउने, आगामी 5 वर्षमा मधेस समग्र विकासको योजनाबद्ध काम गरेर आम नागरिकको दैनिकीमा परिवर्तन ल्याउने थापाले प्रतिबद्धता जनाएका छन्। निर्वाचन आचार संहिता विपरीत सामाजिक सञ्जाल र अनलाइन सञ्चार माध्यम मार्फत मतदाताको गोपनीयता भङ्ग गर्ने गतिविधि बढेपछि जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आपत्ति जनाएको छ। निर्वाचन आचार संहिताको पालना गर्न ध्यान आकर्षण गराउँदै निर्वाचन कार्यालयले सर्वसाधारणलाई कसलाई मत दिनुहुन्छ भनेर सोधेको प्रश्न गोपनीयताको भङ्ग गर्ने काम नगर्न नगराउन अनुरोध गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम आचार संहिता उल्लङ्घनको कार्य गरेको पाइएकाले यस्ता कार्यहरू नगर्न नगराउन अनुरोध गर्दै यस्ता कार्य नरोकिए प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने उल्लेख गरेको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि मतदान हुने दिनभन्दा 17 दिन अघि मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था छ, जसमा जुलुस, आमसभा र कोणसभा गर्ने, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्ने, निर्वाचन प्रसारणको लागि घर दैलो कार्यक्रम गर्न पाइने व्यवस्था छ। आचार संहिताको यो व्यवस्था पूर्ण रूपमा पालना गर्नका लागि पटक पटक छलफल, अन्तर्क्रिया, सूचना प्रकाशन तथा जानकारी गइसकेको भए तापनि कतिपय राजनीतिक दल, तिनका प्रतिनिधि र उम्मेद्वारले उक्त व्यवस्थाको उल्लङ्घन गरेको निर्वाचन कार्यालयले जनाएको छ। निर्धारित समय अगावै कोणसभा गर्ने, प्रचार प्रसार गर्ने, प्रचार प्रसार सामग्री प्रकाशन तथा प्रसारण गर्ने र घर दैलो कार्यक्रम गरी मतदातालाई प्रभाव पार्ने काम गरिरहेको भन्ने जानकारी प्राप्त भएकाले यस्तो कार्य नगर्न नगराउन निर्वाचन कार्यालयले ध्यान आकर्षण गराएको छ। कोही कसैबाट आचार संहिताको उल्लङ्घन गरी कुनै पनि तवरले तरिकाले प्रचार प्रसार गरेमा प्रमाण प्राप्त भएमा प्रचलित कानुन बमोजिम तत्काल कारवाही प्रक्रिया अगाडि बढाइने निर्वाचन कार्यालयले सूचित गरेको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको गठबन्धनको प्रयास असफल भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलहरू एक्लै एक्लै प्रतिस्पर्धा गर्ने भएका छन्। एक्लै एक्लै उम्मेदवारी मनोनयन दर्ता पनि राजनीतिक दलहरूले पछिल्लो केही दिनमा यस पटक पनि चुनावी गठबन्धन गर्ने गरी औपचारिक छलफल गरेका थिए, तर छलफलमा कुरो नमिलेको जनाइएको छ।